Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center.
यो हिसाबले हेर्दाखेरि सरकार अहिले नर्मली चलिरहेको छैन। There are too many points. यहाँ भन्ने त बेलुकासम्म म भन्न सक्छु, तर नभनौँ।
सम्पिदा सँग फोटो खिच्ने कार्यक्रम र सम्मान गर्ने कार्यक्रम पनि भइरहेको।
मैले लगाइदिएँ। ए हुँदैन भनेर राष्ट्रपतिले फर्काउँदा पनि त्यहाँ गर्छस् भने गर, नत्र महाअभियोग लगाएर ठिक बनाउँछ। जो धनी छ ऊ त धनी छँदैछ, उसलाई सरकार चाहिँदैन। तर जो गरिब छ, जो बोल्न सक्दैन, जो न्याय के हो भनेर बुझ्न सक्दैन, होइन, त्यस्ता मान्छेलाई तपाईँको चाहिँ बोकेर हिँड्ने संस्कृति नै हो श्रम संस्कृति। विदेशी ऋणहरू लिइराखेको छ, चारजना मन्त्रीले निर्णय गरेको तपाईँको चाहिँ निर्णयलाई टेकेर विदेशी ऋण लिइरहेको छ।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
संसद लागिरहेको छैन। पार्लियामेन्ट भनेको चाहिँ पब्लिकलाई पार्लियामेन्ट भनिन्छ। पहिला, धेरै पहिला होइन, एन्सियन्ट प्राचीन समयमा लोकतन्त्रलाई कसरी अभ्यास गरिन्थ्यो भन्दाखेरि सबै मान्छे भेला भएर निर्णय गरिन्थ्यो। मान्छे थोरै थिए होइन, एउटा गाउँमा 50जना मान्छे थियो भने 50जना भेला भएर निर्णय हुन्थ्यो। तर त्यो सम्भव छैन आजको एजमा। सबै मान्छे एकै थलोमा भेटेर एउटा विषयमा छलफल गरेर निर्णय गर्न सम्भव छैन। त्यसो भएको कारणले गर्दाखेरि रिप्रेजेन्टेटिभ, प्रतिनिधिको अवधारणा निस्क्यो। अब हामी सबै भ्याउँदैनौँ, हामीले नभ्याइसकेपछि हामीले एकजना यस्तो व्यक्ति चुनौँ अथवा केही व्यक्ति यस्तो चुनौँ, केही व्यक्ति यस्तो चुनौँ, ती व्यक्तिले गरून् निर्णय। अब पहिला त मान्छे थोरै थियो, 50जना भेला हुँदा त ठिकै थियो। अब त्यो मान्छेको जनसङ्ख्या बढेर 5000 पुग्यो। 5000जना भेला भएर एउटा विषयमा छलफल गर्ने निर्णय त आउँदैन। त्योभन्दा बरु हामीले हाम्रो रिप्रेजेन्टेटिभ्सलाई, हाम्रो प्रतिनिधिहरूलाई चुनौँ भन्ने अवधारणा संसारमा विकसित भयो। राजनीतिक विकासको क्रम सुनाउँदैछु मैले। त्यस पछाडि ती मान्छेहरूले तपाईँको छैन जो जसले चुने, ती चुनिएका मान्छेहरूले निर्णय गर्न थाले। त्यो हो बेस। आज हामी भनेको हर्क साम्पाङ भनेको को हो भन्दाखेरि सुनसरी एकको जनता हो म, है, त्यहाँ भएका हजारौँ लाखौँ जनता हो म। आर्यन राई भनेको को हो भन्दाखेरि खोटाङ जिल्लाको हजारौँ लाखौँ मान्छे उहाँ। त्यो सबै मान्छे भेला भएर निर्णय गर्न पाएको भएन। त्यसो भएको कारणले होइन, अहिलेको व्यवस्थामा हामी भने को हो, म भनेको म एक्लो व्यक्ति होइन, हर्क साम्पाङ एक्लै करायो होइन, एक्लै के को करायो है, सुनसरी एकमा भएको लाखौँ जनता बोल्यो, यसरी बुझ्नुपर्छ है। आज पार्लियामेन्टले छल्नु भने के हो भन्दाखेरि पब्लिकलाई छल्नु हो। पब्लिकलाई छलेर अध्यादेशबाट चलिरहेछ सरकार होइन। ए हुँदैन भनेर राष्ट्रपतिले फर्काउँदा पनि त्यहाँ गर्छस् भने गर, नत्र महाअभियोग लगाएर ठिक बनाउँछ। यो खालको स्थिति विधिबाट चल्नुपर्छ होला होइन। सरकार भने के हो? सरकार भनेको सहमति हो होइन। The agreement between you and me, agreement among the people is the government. सरकार भनेको सहमति हो। अहिले सबैले त्यो सहमति तोड्ने भने देश रहँदैन, सबैले जिउ छाडौँ त यहाँ। संसद भनेको ढोका जस्तो हो, ढोकाबाट भित्र आउने होला नि त, के यो सिसा फुटाएर आउने हो? झ्यालबाट पनि हामी भित्र आउन सक्छौँ, त्यो सिसै फुटाएर भित्र आउन सक्छ, यो गेटबाटै जानुपर्छ र कम्पाउन्ड नागेर पनि बाहिर जान सक्छ। तर संसद भनेको चाहिँ ढोका विधि हो। त्यो संसदको बैठक चाहिँ स्थगित राखेर अध्यादेशबाट निर्णय गरेर चलेको छ सरकार। त्यसले गर्दा लोकतन्त्रलाई सरकारले मानेको छैन, पब्लिकलाई मानेको छैन। संसदलाई नमान्नु भनेको पब्लिकलाई नमान्नु हो। त्यो हिसाबले सरकार चलिरहेको स्थिति छ। तपाईँले देखिराख्नु भएको छ, बस्तीतिर डोजर चलिरहेछ। हरेक प्राणीलाई आफ्नो वासस्थान प्यारो हुन्छ। त्यो नानीहरू बिचरा यसो गरेर किताब कोटाउँदै बसिरहेको हुन्छ, त्यहाँ मेरो किताब त्यहाँभित्र छ भनेर। त्यो बाल मनोविज्ञानमा के पस्यो भन्नु त ल, होइन?
सानोमा हामीले जे देख्छौँ र जे कुरा हामी सिक्छौँ त्यही कुरा बन्छौँ क्या हामी, जीवनभर त्यही हुन्छ। के देखे त उनीहरूले है भन्दाखेरि जबरजस्ती डोजर आयो हाम्रो घर भत्काइदियो है। के सिक्यो त उसले? यो हिसाबबाट सरकार चल्नु हुँदैन। त्यसो हुँदाखेरि सरकार नर्मली चलिरहेको छैन। विदेशी ऋणहरू लिइराखेको छ। चारजना मन्त्रीले निर्णय गरेको तपाईँको चाहिँ निर्णयलाई टेकेर विदेशी ऋण लिइरहेको छ। यति अर्ब ऋण लिने निर्णय भयो भन्छ। बेलुका एकजना मन्त्रीले उसको प्रवक्ता होला पढेर सुनाउँछ। त्यो ऋण भनेको सुनसरीको जनताको तपाईँको टाउकोमा परेको ऋण हो कि होइन? खोटाङे जनताको टाउकोमा परेको ऋण हो कि होइन? आरएन राईलाई हर्क साम्पाङलाई सोध्नु पर्दैन? उनीहरूले आफ्नो घर चलाउनका लागि सापट्टि लिएको ऋण हो र। यसरी सरकार चलिरहेको छ। बोर्डरमा लगाउनु पर्ने सेना सुकुम्बासी बस्ती वरिपरि घुमिनेको देख्छु। आर्मीको काम भनेको बोर्डर प्रोटेक्सन हो। बोर्डरमा गएर चाहिँ तपाईँको चाहिँ होइन सीमा रक्षा गर्नुपर्छ, आर्मी काम त्यो हो। र ठुल्ठुलो सङ्कट आइलाग्दा होइन, अस्ति जस्तै जेनजीको आन्दोलन यस्तो आइलाग्दाखेरि तपाईँको चाहिँ के अरे देशको होइन भूभागलाई देशलाई बचाउनका लागि, विदेशीको एट्याकबाट बचाउनका लागि त्यो त्यतिखेर तपाईँको चाहिँ के अरे होइन आर्मीले चाहिँ जिम्मा लिनुपर्छ। र प्राकृतिक विपदहरू हुँदा ठुलो ठुलो भूकम्प गयो, बाढी पहिरो गयो, त्यतिखेर आर्मी निस्किनुपर्छ। त्यो बाहेकको काममा आर्मीलाई निकाल्नु हुँदैन। सेनालाई बाहिर निकाल्नका लागि कुन चाहिँ मन्त्री परिषदको बैठकले तपाईँ निर्णय गरेर निकाल्यो? एक्लै निकालिदिने, एसएमएस हानेर निकालिदिने, फोन गरेर निकालिदिने? यो हिसाबले हेर्दाखेरि सरकार अहिले नर्मली चलिरहेको छैन। There are too many points. यहाँ भन्ने त बेलुकासम्म म भन्न सक्छु, तर नभनौँ है। यी कुराहरूले गर्दाखेरि सरकार फेल भइसकेको अवस्था छ। छलफल गर्दैन, पत्रकारलाई के हो भन्दैन, होइन बोल्दैन। मन्त्री परिषदसम्म पनि तपाईँको चाहिँ के अरे पुरा गर्न सकेको छैन। चार चारवटा मन्त्रालय बोकेर बसिरहेछ प्रधानमन्त्री। राज्य व्यवस्थाको बैठक बस्नुपर्ने वा राज्य व्यवस्था तथा सुशासन समितिको होइन, अब गृहमन्त्री पनि छैन, रक्षा मन्त्री के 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 छैन, कोही पनि छैन, सबै उसैले बोकिरहेछ, ऊ आउँदैन, बैठकै बस्न सकिरहेको छ। के हो यो? अचम्म लाग्छ। त्यसले गर्दाखेरि लर्न the procedure, सिक्नु पर्यो। कसरी जाने त सिक्नु पर्यो होला नि त। यो खालको स्थितिबाट सरकार गुज्रिरहेको बेलामा हामी श्रम संस्कृतिले सरकारलाई खबरदारी गरिरहेकै छौँ, होइन? हामीले पब्लिकको राइटमा, पब्लिकको फेभरमा, होइन, नेसनको सोभरेनिटी, राष्ट्रको चाहिँ नि सार्वभौम होइन सत्ताको पक्षमा हामी बोलिरहन्छौँ, हामी बोल्नुपर्छ। र ती तमाम तपाईँका चाहिँ नि मिडियालाई अहिले यस्तो खालको, मैले अघि सुरुमा के भने, श्रम संस्कृति भनेको, श्रम संस्कृति चाहिँ होइन, यसको कोर भेल्यु भनेकै बिइङ ह्युमन। हामी मान्छे जस्तो छैनौँ भने बाँच्नुको अर्थ छैन। मान्छे बन्नका लागि दया माया होइन, संवेदनशीलता हुनु जरुरी छ। अहिले जमाना कस्तो आयो, बाटोमा दुर्घटना हुन्छ है, रगतै रगत भएर एकजना लडिरहेको हुन्छ, उसलाई उठाउनु कोही जाँदैन, मोबाइल झिकेर भिडियो बनाउँछ। उसलाई भिडियो चाहियो, त्यहाँ भ्युज चाहियो, उसलाई कमेन्ट्स चाहियो। के खालको समाज हो? घर भत्काइदियो, अर्काको वासस्थान तपाईँको भत्काइदियो, तर हाम्रो पार्टीले भत्कायो नि त, ताली बजाऊ साथी हो। मान्छे मार्यो, आत्महत्या गर्नमा तपाईँको दुरुत्साहन गर्यो, आत्महत्या गर्ने बाध्यता तपाईँको सिर्जना गर्यो, तर जसले गरे पनि हाम्रो पार्टीले गर्यो नि त, ताली बजाऊ साथी हो, राम्रो गर्यो। यो खालको तरिकाले हामी मान्छे बन्न सक्छौँ? सक्दैन।
त्यसले गर्दाखेरि म ती गाली गर्ने साथीहरूलाई पनि भन्न चाहन्छु, learn to be human, and if you need our help, we are always there with you. मान्छे बन्नुभन्दा ठुलो अरू केही पनि होइन। न खेलाडी हो, न नेता हो, न सांसद हो, न मन्त्री हो, न प्रधानमन्त्री हो, न बिजनेसम्यान हो, न केही हो, कोही पनि ठुलो होइन। मान्छे बन्नुभन्दा ठुलो केही पनि होइन। मान्छे बनौँ हामी सुरुमा। मान्छे बनिसकेपछि बल्ल आउँछ हाम्रो पार्टी पनि आउला, जाति पनि आउला, के के आउला, तर मान्छे बन्नु न सुरुमा। त कसरी बन्ने त मान्छे है? ठुलोलाई सानोलाई कुटिहाल्नु पर्ने है, दाउ परे अरूलाई लुटिहाल्नु पर्ने, यो सिलसिलाबाट हामी मान्छे बन्न सक्छौँ? सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि म समाज सबैजनालाई भन्न चाहन्छु, गाली गलौज गर्न छोड्नुहोस्। ती दुखी गरिब आत्माहरू जसले रोएर आज श्राप दिइरहेको छ, ती मान्छेहरूको पीडा सम्झनु न है। तपाईँ हामी हेर्छौँ, भ्युज हेर्छौँ, भिडियो बनाउँछौँ, बोल्छौँ, यस्तो आक्रोश गर्छौँ हामी, तर ती मान्छेहरूलाई तपाईँको छैन के अरे, ती मान्छेहरूको ठाउँमा आफू बसेर सम्झिनु, जीवनभरको कमाइले बनाएको घर एकालासमा भत्काइदिन्छ, विरोध गर्नुभयो लट्ठीले हान्छ, पक्रेर लान्छ, मुद्दा हाल्छ, जेल हाल्छ। त्यो मान्छेको मनमा कस्तो होला भन्नु न। हामीलाई त केही छैन, मेरो त केही छैन, छँदैछ, राम्रै छ, ठिक छ त, राम्रो छ त आफ्नो, तर उसको ठाउँमा आफूलाई उभ्याएर फिल that होइन पेन, कति दुखेको होला। मैले बारम्बार भन्ने गरेको कुरा अलिकति दोहोऱ्याउँछु, कति दुखेको होला त ती मान्छेहरूले होइन। घर छैन है, इज्जतको कुरा पनि होला, त्यो बालबालिकाहरूलाई कस्तो कस्तो भयो होला होइन। कोही किशोर किशोरीको लभ परिराखेको होला, अब म त उसलाई बिहे गर्छु भित्राउँछु भनिराखेको, घरै छैन, कहाँ भित्राउने, होल्डिङ सेन्टरमा भित्राउने है। प्लान होला नि त वैशाखमा, गरिबले चाहिँ बिहे गर्दैन, धनीले मात्रै गर्नुपर्ने बिहे त होइन होला होइन। गरिबको पनि त लभ परेको होला, होइन र? त्यो चिज युवाहरूले आत्महत्या गर्यो भन्ने कुरा त्यो पनि हुनसक्छ। एउटा किशोर झुन्डेर मर्यो अरे भने त्यो पनि हुनसक्छ होइन। ती मान्छेहरूको पीडालाई महसुस गरेर बोल्ने संस्कृति हो श्रम संस्कृति। हामी सबैको लागि हो, तर विशेष गरी चाहिँ गरिब दुखीको लागि हो। जो हिँड्न सक्छ उसलाई बोकिरहनु पर्दैन, जसको खुट्टा छैन होइन, जो प्यारालाइज छ उसलाई बोकेर हिँड्ने संस्कृति हो श्रम संस्कृति। जो धनी छ ऊ त धनी छँदैछ, उसलाई सरकार चाहिँदैन। तर जो गरिब छ, जो बोल्न सक्दैन, जो न्याय के हो भनेर बुझ्न सक्दैन होइन, त्यस्ता मान्छेलाई तपाईँको चाहिँ बोकेर हिँड्ने संस्कृति नै हो श्रम संस्कृति। तपाईँहरूलाई लाग्ला ढुङ्गा बोक्ने संस्कृति मात्रै श्रम संस्कृति भन्ने लाग्ला, नो, यो देशको मुद्दा बोकेर हिँड्ने संस्कृति हो श्रम संस्कृति र गरिब दुखीको हकमा, गरिब दुखीको हितमा बोल्ने संस्कृति हो श्रम संस्कृति। त्यस्तो टिममा तपाईँहरूलाई पनि आउनु मन लाग्छ भने आउनुहोस्, लाग्दैन भने जबरजस्ती छैन। हाम्रो यो कोर भेल्युलाई बचाइराख्नका लागि म देशैभरिका श्रमदाताहरूलाई अनुरोध गर्न चाहन्छु। पदको झगडा, के को झगडा, त्यो पुरानो राजनीति हो, that is not श्रम संस्कृति। श्रम संस्कृति समर्पणको कुरा गर्छ, योगदानको कुरा गर्छ, what I can give भन्ने कुरा हेर्छ, what I can get होइन, how I can be benefited भन्ने कुरा सोच्दैन श्रम संस्कृति। श्रम संस्कृति is all about giving, giving to the nation होइन, एन्ड नेसनलाई दिएर, नेसनलाई दिनु भनेको हामी सबैले प्राप्त गर्नु। हामीले बनाएको बाटोमा तपाईँ पनि हिँड्ने, म पनि हिँड्ने, सबै हामीले ल्याएको पानी सबैले खाने, हामीले बनाएका तपाईँका छैन विभिन्न खालका उद्यानहरूमा सबै रमाउने, पार्कहरू सबै रमाउने, यो संस्कृति हो श्रम संस्कृति। र यस्तो श्रम संस्कृतिलाई फैलाउनका लागि if you want to be श्रमदाता, श्रम संस्कृतिको श्रमदाता बन्न चाहनुहुन्छ भने त्यहाँ हामीले सदस्यता पनि वितरण गरिरहेका छौँ। 100 रुपिज पर्छ सदस्यता लिनलाई। त्यसपछि तपाईँ आधिकारिक रूपमा हाम्रो श्रम संस्कृतिको श्रमदाता बन्न सक्नुहुन्छ। त्यो भन्न चाहन्छु सबैजनालाई, होइन, उत्साह दिन चाहन्छु, सबैजनालाई काम गरौँ पनि भन्न चाहन्छु। यति मैले भने। वन्स अगेन हाम्रो राजकुमार सरको लागि एकचोटि जोरदार ताली बजाउँ। धेरै धन्यवाद छ आदरणीय सर, होइन, धेरै गर्नुभएको छ उहाँले हाम्रो देशको लागि।
यहाँ अहिले चाहिँ हाम्रो श्रमपिता सँग फोटो खिच्ने कार्यक्रम र सम्मान गर्ने कार्यक्रम पनि भइरहेको छ र सबैले जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँ लगाइदिनु, मैले लगाइदिइसकेँ। म त लाउँदा लाउँदा हैरान भइरहेको छु।
र उपस्थित सम्पूर्ण आफ्नो कन्ट्याक्ट नम्बर सहित हजुरहरूले हस्ताक्षर गरिदिनु हुनको लागि पनि।
धन्यवाद।